चाहिँ त्यो बिदाई भएको दिन चाहिँ अझै बिर्सिन सकेको छैन। अनि घर पनि अझै हामी भर्खरै हिजो भर्खर बिदा गरेर जस्तो फिल हुन्छ मलाई नि। अनि त्यही कुराहरू चाहिँ अब मनमा लागेको कुराहरू त्यहाँ भनेको थिएँ।
उसको धेरै पहिले अब बच्चादेखि नै धेरै उसलाई दुःख अब यस्तोमा अगाडि बढ्नु त खोजेको थियो, तर उसलाई अब त्यस्तो केही पनि थिएन, तर बच्चा जस्तै थियो। अहिले चाहिँ अब सबै बुझ्ने भयो। अब भए पनि हाम्रो लागि त, मेरो लागि त अब ऊ बच्चै हो, सबभन्दा कान्छी छोरी हो एकदमै। अब।
Hello everyone,
Hello everyone, welcome back to our YouTube channel.
So आज चाहिँ हामीले फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छौँ र हिजोको भ्लगमा चाहिँ हजुरले यति राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको थियो होइन। सो मेरो फ्यामिलीहरूलाई पनि कति राम्रो हुँदो रहेछ भनेर कमेन्टहरू गर्नुभयो, thank you so much भन्न चाहन्छु। र मेरो दाई भाइलाई पनि धेरैजनाले मन पराइदिनु भएको थियो होइन। सो मेरो दाई भाइ पनि हाम्रो चारजना चाहिँ हामी सँगै हिँड्यो भने हाम्रो सबैजना हामी चारजना साथी साथी जस्तो भन्थ्यो कि पहिलेबाट। सो हाम्रो दाजुभाइ दिदीहरू चाहिँ हामी एक वर्ष डेढ वर्षको मात्र फरक छौँ, हामी उस्तै उस्तै देख्छौँ होइन। सो मेरो मम्मीलाई पनि धेरैजनाले कस्तो राम्रो भर्खरको हुनुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। मेरो मम्मीले पनि सानै उमेरमा बिहे गर्नु भएर हामीलाई यति ठुलो बनाउनु भयो कि हाम्रो मम्मी अहिले दिदीबहिनी जस्तो देख्छौँ हामी होइन। सो तर त्यो भिडियोमा त्यस्तो देखिन्छ, तर रियलमा चाहिँ हामीलाई फेरि मम्मीको छोरी हामीलाई भनिहाल्छ कि मलाई चाहिँ मम्मीको छोरी भन्छ, मेरो दिदीलाई चाहिँ दिदीबहिनी भन्नुहुँदो रहेछ। मेरो मम्मी र दिदीलाई चाहिँ पसलमा गएको बेला दिदीबहिनी हो भन्नु, मलाई चाहिँ कहिले पनि त्यसरी भनेको थिएन। मेरो मम्मीलाई मलाई चाहिँ छोरी नै भन्नुहुन्थ्यो। अनि मेरो भेनाजुलाई चाहिँ कुन कास्टको भन्नुभएको थियो, हेर्दाखेरि उहाँलाई पनि त्यस्तै देख्छ, हाम्रो भेनाजु पनि त्यस्तै देख्नुहुन्छ कि आँखा अलिक अर्कै भएर। हाम्रो भेनाजु पनि नेवारै हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ होइन।
तिम्रो भेनाजुलाई चाहिँ प्राय मान्छेहरूले चाहिँ छेत्री हो कि भनेर भन्नुहुँदो रहेछ, मलाई चाहिँ तामाङ हो भनेर सोध्नुहुन्छ कि। प्राय नयाँ मान्छेहरूले फर्स्ट टाइम देख्दाखेरि चाहिँ कुन जातको हो, तामाङ हो कि क्या हो जसरी गेस गर्नुहुन्छ कि। मेरो नाक पनि ठुलो छ, आँखा पनि चिम्से छ होइन, त्यही भएर अनि उसको भेनाजुलाई चाहिँ छेत्री हो भनेर सोध्नु हुँदो रहेछ। अस्ति हामी दुईजना सँगै हिँड्दाखेरि पनि सोधिरहनु भएको थियो कि दुइटैजना इन्टरकास्ट बिहे गरे क्या दुइटै छोरीले, अनुहार त अर्कै अर्कै देख्छु त भनिरहनु भएको थियो। सो म चाहिँ अलिक तामाङ तामाङ जस्तो देखिन्छु अरे, अनि अर्को भेनाजु चाहिँ छेत्री छेत्री जस्तो भन्नुहुन्थ्यो। तर हामी सबै श्रेष्ठै हो कि, हामी सब नेवार नै हो।
श्रेष्ठ हाम्रो भेनाजु त झन् हाम्रो एउटै गाउँको दोलखाकै श्रेष्ठ हो, उहाँ चाहिँ सर्लाहीको श्रेष्ठ पर्यो। अनि एकजना कमेन्ट पनि गरिरहनु भएको थियो, तपाईँले हाम्रो भेनाजुलाई भेनाजु होइन दाई भन्नुपर्छ अरे, दाई।
यस्तो हो, भन्दा जे सजिलो लाग्छ त्यही हो कि। अब सुरुबाट म किनकि उहाँहरूसँग नजिक भएको थिएँ नि त बिहे हुनुभन्दा अगाडि नै, अनि उसले जो जसलाई जे जे भने म पनि सबैलाई त्यही त्यही, अब दाइलाई दाइ, दिदीलाई दिदी, भेनाजुलाई भेनाजु भन्न थाल्यो होइन।
मैले
अनि त्यही सजिलो भयो कि अहिले भन्नलाई चाहिँ। अब साँडो दाइ भन्दाखेरि अहिलेको जमानामा कस्तो अप्ठ्यारो सुनिन्छ, अब दाइ भन्न पनि पहिला भेनाजु भनिरहेको बानी, अनि दाइ भनेर भन्न नि अप्ठ्यारो लाग्ने कि। अनि उसलाई पनि त्यस्तै हो, हाम्रो भेनाजुहरूलाई भेनाजु नै भन्छन् कि, उसले सजिलो लाग्छ नि त उसलाई, पहिल्यैबाट भेनाजु भेनाजु दिदी भेनाजु भनेको बानी।
म दाई भन्न अलिक गाह्रो हुन्छ।
सो त्यही नै हो, अलि अप्ठ्यारो भएको छ, बिस्तारै बिस्तारै बानी पर्छ होइन।
अहिले चाहिँ बिस्तारै बिस्तारै बानी पारिरहेको छु, मैले चाहिँ बिस्तारै बानी पारिरहेको छु।
तर त्यो भेनाजु भन्दा नि केही फरक पर्दैन, कति ठाउँमा भेनाजु पनि भन्नुहुन्छ अरे, कमेन्ट आइरहेको थियो होइन। ठाउँ अनुसारको कल्चर फरक होला, हामी त भेनाजु नै भन्छौँ भनेर पनि कमेन्ट आएको थियो। सो जे भन्दा पनि हुन्छ, जे कम्फर्टेबल लाग्यो
जे भन्दा नि हुन्छ, अब साइन आफूभन्दा ठुलो मान्छेलाई हामीले सम्मान गरे भइगयो होइन, इज्जत दिनु पर्यो, सम्मान गर्नु पर्यो, जे भन्दा नि हुन्छ त्यस्तो के त्यही हो।
इज्जत दिएर भन्नु पऱ्यो, त भन्नु भएन होइन, डिसरेस्पेक्ट गर्नु भएन, रेस्पेक्टफुल्ली जे भन्दा पनि हुन्छ जस्तो लाग्छ।
अब म जे सजिलो लाग्छ त्यही फ्याट्टै आइहाल्छ होइन, अब हामीलाई बानी परिसकेको छ नि त, त्यो भएर। अनि हाम्रो चाहिँ सबैजना फ्यामिली चस्मा लभर हो भनेर भन्नुभएको रहेछ होइन। चस्मा लभर होइन, चस्मा हाम्रो चाहिँ कस्तो भने मेरो मम्मीको पनि आँखा प्रब्लम, टाउको दुख्ने प्रब्लम, अनि घाममा हेर्न नसक्ने, उज्यालोमा धेरै बस्न नसक्ने।
घाममा हेर्न नसक्ने
तर मेरो मम्मीले लाउनु भएको ग्लास चाहिँ फेरि यस्तो हो कि नर्मल हामीले पाउडर हालेर लाउँछौँ नि, हो त्यस्तै खालको ग्लास छ कि। अनि यत्तिकै लाउँदा पनि पुरा यस्तो चस्मा लगाएको नलाएको त्यस्तै देखिने। अनि हाम्रो चाहिँ चस्मा लभर चाहिँ को को भने म अनि मेरो भाइ चाहिँ चस्मा लभर।
सबैजना हो, सबैजना, तिम्रो दाइ पनि हो, दिदी पनि हो। दाइ चाहिँ अझ चस्मा नलाउँदाखेरि बोल्नै अप्ठ्यारो लाग्छ, चस्मा लगाएपछि खुलेर बोल्न सक्छु भनिरहनु भएको थियो कि, किनकि बिहेमा पनि लागेको लागेको थियो नि त।
हो, मलाई चाहिँ त्यति याद छैन, तर
अनि पछि
अलिकति लजाउँछ, उसो हुन्छ कि चस्माले चाहिँ अब कोही मान्छे फर्स्टचोटि भेट्दैछ भने
कन्फिडेन्स बढाउँछ अरे क्या दाइको चाहिँ, अस्ति मलाई भनिरहनु भएको थियो,
किनकि यसरी आँखाको आँखा देख्दाखेरि अलिक लाज लाग्ने, चस्मा देख्यो भने चाहिँ अलिकति उसले मलाई राम्रै देखाएको छ नि जस्तो फिल हुने रहेछ कि।
एक्लै बसे जस्तो हुन्छ अरे, खुलेर बोल्न सकिन्छ भन्दै हुनुहुन्थ्यो,
त्यस्तो हुन्छ, त्यही भएर हो। सो त्यही हो, हामीले चाहिँ त्यही भएर नि लगाउँछौँ र कति कारणले पनि लगाएको हो मेरो चाहिँ, अनि मेरो मम्मीको चाहिँ कति कारणले समस्याले पनि लगाउन थालेको हो। अहिले चाहिँ अब त्यति लगाउनु तपाईँहरूको कमेन्टले नि गर्दा गर्दा म अलिक कम गर्न थालिसकेको छु नि त। अनि अहिले चाहिँ अनि सो हाम्रो फ्यामिलीलाई यति धेरै मन पराइदिनु भयो होइन, यति धेरै राम्रो भनिदिनु भयो। पोडकास्टको भिडियोमा पनि मेरो मम्मी बुवालाई चाहिँ यति संस्कार दिने बुवा मम्मीलाई त सम्मान छ यताउता कमेन्ट आएको थियो होइन, एकदमै खुसी लागेको थियो। धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। र यति राम्रो कमेन्टले नै गर्दा नै मलाई एकदम धेरै कस्तो खुसी लाग्छ अनि मलाई भिडियो बनाउन मन लाग्छ होइन हजुरहरूको लागि भनेर। झन् झन् तपाईँहरूलाई हामीलाई थाहा, हजुरहरूलाई थाहा नभएको कुराहरू अझ सब थाहा होस् भनेर भिडियो बनाउन मन लाग्छ।
सेयर गर्न मन लाग्छ।
र धेरैजनाले चाहिँ कतिजना दिदीबहिनी हो सोनियाको भनेर पोडकास्टको भिडियोमा भन्नुभएको रहेछ। मेरो चाहिँ एकजना दिदी अनि म हो, अनि दाई अनि भाइ, हामी चारजना मात्रै हो, दिदी दाई भाइ अनि म हो कि, त्यति हामी चारजना हो। अनि मम्मी बुवा, यति नै हो हाम्रो फ्यामिली चाहिँ, धेरै छैन। अनि के अरे मेरो दिदीको चाहिँ बिहे भइसकेको छ नि त, दिदीको बिहे भइसक्यो, सेकेन्ड बेबी, अब सेकेन्ड बेबी हुन लागेको छ। र कतिजनाले चाहिँ सोनिया प्रेग्नेन्ट भएको होला भनेर भन्नुहुन्छ होइन, त्यस्तो होइन, मेरो दिदी हो। दिदीको चाहिँ बेबी सावर गरेको भएर चाहिँ उहाँले चाहिँ फर्स्टमा एउटा गुड न्युज छ भन्नुभएको रहेछ, प्रेग्नेन्ट हुन सोनिया प्रेग्नेन्ट हो कि हो भनेर भन्नुभएको रहेछ, गुड न्युज भन्दा भन्दै हुनुहुन्थ्यो होइन। अहिले
सो त्यही नै हो। अनि हिजो चाहिँ हाम्रो घरमा सबजना आउनुभयो, एकजना छुटेको थियो होइन। एकजना को हो भन्दाखेरि चाहिँ मेरो ससुरा बुवा, उहाँको ड्याडी। अनि ड्याडी चाहिँ छुट्नु भएको थियो, उहाँ चाहिँ गाउँ जानु भएको थियो, आज आउँदै हुनुहुन्छ।
गाउँ जानुभएको थियो,
अनि ड्याडीले चाहिँ सबजना रमाइलो गरेछन् म नहुँदाखेरि, आज आउनु पऱ्यो सबजना, अब यहाँ सँगै खाना खानु पऱ्यो, म छुटेँ, अब हामी सँगै खाना खानलाई आउनु पऱ्यो भनेर फोन गर्नुभएको थियो। अघि घर आइसक्नुभयो कि आउँदै हुनुहुन्छ। अनि सो त्यही नै हो। अनि हामी चाहिँ अब ससुरालको यात्रा गर्नु पर्ला जस्तो छ आज।
आइसक्नु भयो होला यतिखेर त।
मम्मीहरूलाई पनि भेटौँ। अनि मम्मीहरू चाहिँ अब छोरीसँग नभेटेको नबसेको धेरै भएको थियो नि त, अस्ति कति अब महिना दिनपछि नै अस्ति भेट भयो। अनि एकदम खुसी भएर जानुभयो। अनि ड्याडी पनि अनि छोरीलाई भेट्ने मन गरिरहनु भएको थियो, आउन सक्नु भएन। अनि दुःख मन नगर्नु, म आउन पाइनँ, अब तपाईँहरू चाहिँ आउनु भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ हामी चाहिँ ससुरालीको यात्रा गर्छौँ है आज चाहिँ।
हामी जान्छौँ र अनि पोडकास्ट, हाम्रो जुन पोडकास्ट भिडियो छ नि त्यसको रियाक्सन पनि फ्यामिलीसँग बसेर लिनलाई मन छ मलाई।
अनि
अनि फर्स्टमा चाहिँ मेरो मम्मीसँग एकछिन मम्मीलाई हेराउनु मन छ, मेरो मम्मीलाई हेराइसकेपछि चाहिँ अनि मेरो बेलुका चाहिँ हामी फ्यामिली बसेर हेर्छौँ, किनकि बेलुका चाहिँ हाम्रो सबैजना फ्यामिली सँगै हुन्छौँ, दिउँसो चाहिँ कोही हुँदैन।
ड्याडी आइपुग्न नि बेलुकै हुन्छ, किनकि ड्याडी उता दोलखाबाट अब आफ्नै बाइकमै हो, तर ढिलो आउनुहुन्छ होला। सो त्यही नै हो, अब हामी चाहिँ जान्छौँ। अनि के के हुन्छ हजुरहरूले चेत भ्लगमा देख्नु नै हुनेछ। सो हेर्दै गर्नुहोला चेत भ्लग है त।
सो गाइज, अघि चाहिँ मैले भिडियो बनाएको थिएँ होइन, रियाक्सन भिडियोहरू खिच्छु भनेर। हामी छिटै आएको थियौँ, अहिले चाहिँ ड्याडी मम्मी आइसक्नु भयो होइन, पसलबाट पनि कामबाट पनि आइसक्नु भयो। र आज चाहिँ हामीले यहाँ मेरो पोडकास्टको इन्टरभ्यूको भिडियोहरू हेर्न लागेको हामी तिनजना बसेर ड्याडी मम्मीलाई देखाउन लागेको। मैले पहिलोचोटि यसरी इन्टरभ्यू दिएको, यसरी म के अरे युट्युब भिडियोहरूमा देख्नुहुन्छ नि त, ड्याडी मम्मीले कस्तो लाग्यो, छोरीको बोली कस्तो लाग्यो, सानै देखेको काखको छोरी जस्तो अहिले कसरी बोल्ने भएछ भन्ने चाहिँ मम्मी ड्याडीले यसो हेरेर अहिले भन्नुहुन्छ होइन, कस्तो लाग्यो होइन। सो म चाहिँ स्टार्ट गरिदिन्छु यहाँबाट।
हुन्थ्यो।
ल यहाँबाट।
दिदी र भाउजूको कारणले अथवा फ्यामिलीको कारणले हामीले बिहे गर्नु पर्यो भने जस्तो केही गुनासो छ कि हामीसँग?
नाइ, त्यो त छैन। मलाई त अहिले यस्तो फिल भइरहेछ कि हजुरहरूले हामीलाई नसम्झाउनु भएको भए सायद हामीले बिहे गर्ने निर्णय पनि यति छिटो लिँदैन थियौँ होला। हजुरहरूले हामीलाई यति सम्झाउनु नभएको भए सायद हाम्रो लभ स्टोरी पनि यति छिटो सक्सेस हुँदैन।
सक्सेस हुन्थेन हो।
हजुर,
कस्तो गीत
त्यही गीत आउँछ।
बिहे भयो भने साथै अब डिभोर्सहरू गर्ने, फ्यामिली यस्तो छ तिम्रो भनेर आफ्नै हस्बेन्डसँग डिस्कस पनि त गर्नु भएन। फ्यामिलीसँग बसेको मान्छे अहिले एक्कासी एक्लै हामी दुईजना भएर काम गरिरहेछौँ सँगै, अनि बिस्तारै आफ्नो घर व्यवहार चलाइरहेको छौँ होइन। सो कति गाह्रो हुँदो रहेछ, फर्स्ट फर्स्टमा धेरै गाह्रो हुँदो रहेछ। आफन्तहरूबाट नि धेरै नै चोट खाएको छु नि त मैले।
हाम्रो सोनियालाई मैले आज एज अ गेस्टको रूपमा निमन्त्रणा गरेको छु, उहाँ आइ पनि सक्नुभएको छ।
सो बिहा नगरिकन हाम्रो बुहारीलाई स्वागत गरौँ है त। स्वागत छ हजुरलाई। बुहारी नानी एज अ बुहारी भएर घरमा आइरहँदाखेरि आइरहनुहुन्थ्यो नि त, एज आज चाहिँ म बिनाजीले पोडकास्टको लागि बोलाउनु भयो, मतलब कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
यस्तो एकदमै खुसी लागिरहेछ मैले त सोचे।
हुन्छ। सो भर्खर भर्खरै बिहे भएको छ, हामी त एज अ बुहारी भन्दा पनि धेरै भाइसँग त साथी जस्तै हाम्रो व्यवहार छ, सँगै पनि बस्यौँ होइन। बिहे गरिसकेपछि धेरै त भएको छैन, भर्खर भर्खर 1 मन्थ पनि भएको छैन होइन?
हजुर,
कस्तो बितिरहेको छ वैवाहिक लाइफ?
राम्रै भइरहेछ आजसम्म चाहिँ, सोचेको जस्तै भएको छ। सो पछि पनि यस्तै होस् भन्ने चाहिँ चाह छ।
हजुर।
पछिसम्म पनि आफ्नो हस्बेन्डले चाहिँ आफूलाई अहिले जसरी नै साथ सपोर्ट गरोस् भन्ने चाहिँ एउटा छ।
ए साथ सपोर्ट गराउनु भएको छ क्या भाइले अहिले?
हजुर हजुर,
यसो तपाईँले चाहिँ कस्तो कुरा भने हाम्रो तपाईँहरूको त लभ म्यारिज हो नि त, लभ परेको नि कति कुरा त हामीलाई थाहा थिएन क्या, भाइले तपाईँहरूको लभ परेको कुरा भन्नुभएको थिएन, लभ परिसकेर लभ म्यारिज भयो, मतलब 2-3 वर्ष कति भयो लभ परेको?
हाम्रो 3 वर्ष जति।
3 वर्ष लभ भयो। अनि 3 वर्ष लभ पर्दाखेरि तपाईँले त आन्तरिक कुरा सबै थाहा भइसकेको थियो होला नि त।
हजुर,
मतलब लभ कतिपयको चाहिँ आजभोलि लभ परेर बिहे गर्दैनन् क्या भन्नाले अब सबै कुरा थाहा भइसकेपछि बिहेभन्दा अगाडि नै ए उसँग मेरो जिन्दगी चल्दैन होला भन्ने हिसाबले चाहिँ बिहे गर्दैन नि त। तपाईँ चाहिँ उसँग बिहे गर्छु जस्तो चाहिँ कसरी फिल भयो हजुर?
मलाई चाहिँ कसरी भने मैले धेरै फरक पाएँ उहाँमा चाहिँ। कस्तो भने अरू केटा मान्छेमा भन्दा र उहाँमा चाहिँ एकदम धेरै फरक थियो।
ए हजुर हजुर
उहाँ चाहिँ अलिक व्यवहारिक हुनुहुन्थ्यो अनि अलिकति हुन्छ नि सानैबाट जिम्मेवारी लिएर हिँड्नुभएको, अनि कति धेरै केयरिङ सपोर्टिङ धेरै चाहिँ उहाँले सपोर्ट गर्नुहुन्थ्यो कि सबैजनालाई, मलाई मात्र होइन धेरैजना यस्तो गाह्रो परेको मान्छे जसलाई पनि सपोर्ट गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
सो उहाँको यही कुराले चाहिँ मलाई एकदमै मन परेको थियो।
जन्मघर छोडेर यता हाम्रो भाइको घरतिर आउँदाखेरि मतलब फिलिङ्सहरू के के आइरहेको छ अहिले चाहिँ? अहिले त फरक छ नि त, फरक बस्नु भएको छ होइन?
हजुर, फरक छ। अहिले चाहिँ कस्तो भने बिहे नहुँदाको छुट्टै र अहिले बिहेपछिको चाहिँ एकदम फरक छ। बिहे नहुँदाको चाहिँ कस्तो भने घरमा अलि फ्रिडम हुन्थ्यो।
हजुर।
अनि सो केही कुराले मन रोएको छ, मन दुखिया छ भने पनि आफ्नो मम्मीलाई गएर सेयर गर्थेँ। मेरो मम्मी चाहिँ मेरो लागि एउटा साथी जस्तै, अनि मेरो मम्मी सबै थोक चाहिँ मम्मी हुनुहुन्थ्यो।
ए हजुर हजुर।
अनि अहिले चाहिँ बिहेपछि चाहिँ कस्तो भइरहेछ भने अब केही कुराले हर्ट भइरहेको छु, केही कुराले मन दुखिरहेछ भने पनि गएर मम्मीलाई भनौँ भने हुँदै हुँदैन कि। अब यस्तो हुन्छ, अब बिहेपछि त हरेक कुरा फेरि पहिला जसरी नै मम्मीहरूलाई गएर भनौँ भन्ने चाहिँ आँट आउँदैन रहेछ।
ए हजुर।
सो अहिले चाहिँ आफ्नै हस्बेन्डलाई मलाई यस्तो भइरहेछ, मलाई यस्तो कुराले हर्ट भइरहेछ भनेर चाहिँ हस्बेन्डसँगै कुरा सेयर गरेर हुन्छु।
ए हजुर हजुर।
सो मिस हुन्छ पहिलाको बिहे नभएको लाइफ चाहिँ अलिक धेरै नै मिस हुन्छ मलाई चाहिँ।
मम्मीहरूसँग कुरा भइहाल्छ नि होइन?
हजुर, कुरा त भइरहेको हुन्छ, तर पहिला जसरी चाहिँ हरेक कुरा खुलेर चाहिँ बोल्न सकिँदैन।
ए हजुर। मम्मीहरूले पनि सोचिरहनु हुँदो क्या, मतलब भर्खर भर्खर बिहे भएको छ, मेरो छोरी चाहिँ घर कतिखेर आउला भनेर कुरेर बस्ने टाइपको त्यस्तो भइरहेको छ भन्ने हुन्छ कि हुँदैन?
हुनुहुन्छ एकदम।
ए हजुर।
म चाहिँ घरमा उता गयो भने मलाई फोन गरिरहनुहुन्छ, आउन भन्नुहुन्छ, अनि जान्छु भेट्नलाई, पसलसम्म भेट्न जान्छु। अनि पसलमा भेट्न गएपछि चाहिँ मेरो मम्मी ड्याडी नै इमोसनल हुनुहुन्छ कि, अनि त्यो कुराले चाहिँ म नसक्ने भएर चाहिँ पसलमा खासै म जाँदिनँ।
ए हजुर। ए हजुर।
आँखामा आँसु देखेपछि मलाई चाहिँ एकदमै धेरै गाह्रो हुने, त्यो भएको भएर चाहिँ म चाहिँ त्यति जान सक्दिनँ।
ए हजुर।
अब मम्मीहरूले चाहिँ बोलाइरहनुहुन्छ अनि भेट्न जान्छु। ड्याडी चाहिँ एकैछिनमा इमोसनल भएर रुन थाल्नुहुन्छ।
हजुर।
जे भए पनि अब छोरी हो, यसरी बिदाई गरिदिँदाखेरि चाहिँ आफ्नो छोरी आफ्नो, मलाई चाहिँ बुवा मम्मीले चाहिँ काखको छोरी जस्तै मान्नुहुन्थ्यो।
हो।
अझै पनि मेरो छोरी सानै छ भन्ने गर्नुहुन्थ्यो। अनि छोरीको बिहे भएर गइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ कस्तो फिल भयो भने अब चाहिँ मेरो घर पनि सुनसान हुने भयो, त्यस्तो फिल भयो। अब घरमा हुँदा म एकदम रमाइलो गर्ने, हाँसाउने सबैजनालाई, अनि अब अहिले म हुन्न, अनि मम्मीहरूलाई चाहिँ एकदम शून्य लाग्ने भएको छ।
जस्तो हाम्रो भाइको चाहिँ विवाह सर्लाहीमा भएन नि त, यही घरबाट जसो तसो गरेर गयो, जस्तो तपाईँलाई चाहिँ अब आफ्नै घरमा भित्रिन पाएदेखि हुन्थ्यो भन्ने टाइपको भयो कि भएन कहिले?
त्यस्तो त भएन, किनकि म पहिल्यैदेखि यहाँ आइरहेको हुन्थेँ।
हजुर।
सो हजुरहरू दिदीहरू नि आफ्नै लागिसकेको थियो मलाई चाहिँ।
मम्मी बुवालाई चाहिँ मतलब एउटा कर्तव्य पुरा गरेर पठाउनु भयो नि त तपाईँलाई, मम्मी बुवालाई चाहिँ के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
बुवा मम्मीलाई चाहिँ म कसरी भने के भन्नु, म बुवा मम्मीलाई भन्ने त ममा कुनै शब्दै छैन होला होइन।
ए हजुर हजुर।
सो बुवा मम्मीले चाहिँ मलाई जस छोरीको कर्तव्य, छोरीले गर्ने कर्तव्यहरू मेरो मम्मीले चाहिँ मलाई चाहिँ अब अर्काको पराई घर गइसकेपछि चाहिँ के गर्नुपर्छ, तिमीले कसरी घर धानेर बस्नुपर्छ भन्ने कुराहरू सबै सिकाउनु भएको थियो।
बुहारी भएर गइसके पश्चात सासूहरूले कुरा मान्नुपर्ने, ससुराको कुरा मान्नुपर्ने, जेठाजुहरूको कुराहरू मान्नुपर्ने हुन्छ नि त।
हजुर।
सो त्यो त तपाईँसँग अहिलेसम्म त त्यति छैन होइन? सायद तपाईँ त्यस्तो परिवारमा पर्नुभएको थियो भने पनि त एडजस्ट गर्नुहुन्थ्यो होला नि होइन?
हजुर।
त्यो विषयमा चाहिँ कस्तो लाग्छ, जस्तो मम्मी बुवाको, जेठाजुको अथवा सासु ससुराको केलाइहरू त सहनु परेन, तर सोसियल मिडियामा देखिरहनु भएको हुन्छ नि त होइन, कति धेरै घटनाहरू छ नि त, त्यो कारणले चाहिँ तपाईँ त्यसमा चाहिँ कस्तो लाग्छ भन्नु न? त्यस्तो परिवार यदि भइदिएको भए होइन, मनमा मम्मी बुवालाई अझ धेरै पीडा हुन्थ्यो नि त, मेरो छोरी यस्तोमा पर्यो भन्ने टाइपको हुन्थ्यो होला नि त।
त यसो हो, बिहे भएपछि अब आफूले मन पराएर गइसकेपछि अब फ्यामिली कस्तो छ भन्ने त अब थाहा हुँदैन, आफ्नो हस्बेन्ड कस्तो छ भन्ने मात्र थाहा हुन्छ नि त। अनि फ्यामिलीमा अब बिहे भएर गएपछि बिस्तारै बिस्तारै उहाँहरूको हेबिटहरू देख्न थालिसकेपछि, उहाँहरूको व्यवहारहरू चेन्ज देख्न थालिसकेपछि चाहिँ अब बिहे भएर आएको अब छोरी मान्छे भएपछि अलिकति त सहनुपर्छ होइन। फेरि बिहे भयो भने साथै अब डिभोर्सहरू गर्ने, फ्यामिली यस्तो छ तिम्रो भनेर आफ्नै हस्बेन्डसँग डिस्कस पनि त गर्नु भएन। सो म चाहिँ के भन्छु भने फ्यामिली यदि केही गरी मेरो नराम्रो परेको भए, यदि मलाई सपोर्ट नगर्ने भएको भए चाहिँ म सहेर बस्थेँ होला जस्तो लाग्छ मलाई चाहिँ आफ्नो हस्बेन्डको लागि।
ए हजुर, मतलब हस्बेन्डको लागि भन्नाले कोही कोही त फेरि यस्तो पनि हुन्छ, जस्तो लभ पर्दाखेरि अर्कै बिहेभ देखाउने एज अ बोयफ्रेन्ड होइन, बिहे गरिसके पश्चात उसले चाहिँ देखाउने बिहेभ अर्को टाइपको हस्बेन्ड भएपछि पनि हुन्छ नि त।
हजुर।
यदि श्रीमान नबुझ्ने भइदिएको भए फेरि
नबुझ्ने भएको भए अब जसो तसो बस्थेँ होला जस्तो लाग्छ मलाई चाहिँ।
झन् हजुर
तर सम्बन्ध तोडेर त्यसरी चाहिँ गर्दिनँ थियो जस्तो लाग्छ मलाई।
हजुर, ए हो।
म त्यस्तो गर्दिनँ।
सो भनेपछि हाम्रो भाइ एकदमै धेरै लकी हुनुहुँदो रहेछ, यति धेरै अन्डरस्ट्यान्डिङ बुहारी पनि पाइसक्नु भएको छ। कतिपय कुराहरू चाहिँ हामीले कस्तो हो भने एज अ मान्छे चाहिँ उमेरले भन्दा पनि परिस्थितिले पक्का हुन्छ भने जस्तै जति कुराहरू हामीले सोचेको थियौँ, हाम्रो बुहारी यस्तो भइदिएपछि हुन्थ्यो भन्ने लाग्थ्यो नि त, त्यो कुराहरू सबै कुराहरू देखिराखेको छौँ, प्रष्ट रूपमा थाहा नै पाइराखेको छौँ। बिहे गरिसके पश्चात पनि उहाँहरूमा आएको चेन्जेसहरू, उहाँहरूले गर्नुभएको व्यवहारहरू देखेर पनि हामी त्यसमा पनि एकदमै धेरै खुसी नै छौँ। पछिसम्म चाहिँ दिदी भिनाजु सबैजनाको सम्बन्ध यस्तै भइरहेको छ है त सोनिया।
हजुर, म चाहिँ यही चाहन्छु। म चाहिँ एकदम जोइन्ट फ्यामिली मनपर्छ मलाई एकदमै। मैले नयाँ जिन्दगी पाएको जस्तै हो नि त। अनि मेरो मम्मीले जन्म दिनुभयो नि, यता त मेरो कर्म हो नि त। सो त्यो भएको भएर चाहिँ म चाहिँ सबैजना फ्यामिली चाहिँ अहिले जसरी हामी बसिरहेछौँ मिलेर, पछिसम्म पनि सधैँ यस्तै रहिरहोस् भन्ने चाहिँ चाहना छ।
हाम्रो पनि चाहना सोसियल मिडियाभरि सोनियाको दिदीहरूको देखिरहेको हुन्छौँ, हाम्रो आमा बेठी सासू दिदीहरूको देखिरहेको हुन्छौँ। आमा बुहारीको सम्बन्धहरू एकदमै धेरै मतलब प्रगाढ भएको देखिएको छ। सुरुवाती पिरियडमा मात्रै नभएर यो चाहिँ लङ लास्टिङसम्म यस्तै भइरहेकोस् भन्ने चाहना। मतलब यति धेरै परिवार हुनुहुन्छ जस्तो लाग्यो कि लागेन?
मलाई त उहाँले सुरुमै भन्नुभएको थियो।
हजुर
म त यो कुराले नि म एकदमै खुसी भएको कि, किनकि म पहिल्यैबाट मलाई धेरै थोरै फ्यामिली भन्दा पनि धेरै फ्यामिलीमा बस्ने बानी भएको, मेरो पनि 9-10 जना हाम्रो घरमा त टोटल त्यतिजना हुनुहुन्थ्यो नि त।
हजुर हजुर,
अनि उहाँले त मलाई मेरो दिदी यतिजना हुनुहुन्छ, दाइ यतिजना हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि मलाई यस्तो अब केही फेस्टिभल भयो, केही चाडपर्वमा त्यस्तो रमाइलो हुन्छ नि त।
ल स्टप गरिदियो अहिले चाहिँ, फुल भिडियो हेरेन हामीले चाहिँ। म चाहिँ खासै आमा बुवाको आँखामा आँसु हेर्न सक्दिनँ, म आफै गाह्रो हुन्छ। त्यो कस्तो लाग्यो मम्मीलाई चाहिँ, ड्याडीलाई कस्तो लाग्यो छोरीले यसरी अगाडि फ्रेममा आएर यसरी बोलिराख्दाखेरि चाहिँ कस्तो छोरीले यसरी बोल्न सक्छ जस्तो लाग्थ्यो कि थिएन होइन?
राम्रो लाग्यो।
अब यो भने त अब सबैले हेर्ने हो नि त, धेरै मान्छे हाम्रो यहाँ कति लाखौँ मान्छे हुनुहुन्छ, सबले हेर्नुहुन्छ। अनि कस्तो लाग्यो छोरीको कुरा, हाम्रो छोरीले यसरी बोल्छ जस्तो लाग्थ्यो कि थिएन तपाईँहरूलाई?
थिएन, बच्चै थियो पहिले त्यतिखेर। अब बच्चै, अब अहिले नि बच्चै जस्तो लाग्छ, तर त्यस्तो यस्तो बोल्छ भनेर चाहिँ थाहा थिएन। तर यतिसम्म बोल्ने भयो अहिले, खुसी लाग्यो एकदम।
ड्याडीलाई कस्तो लाग्यो? ड्याडीलाई
मलाई पनि खुसी लाग्यो।
तर मान्छेको अगाडि यतिसम्म बोल्ने भने ठिकै हो, उसले केही जानेको केही सिकेको पनि छैन, ऊ आफै अब यतिसम्म बोल्नु भनेको धेरै राम्रो, खुसी लाग्यो एकदमै। तर यतिसम्म बोल्छ भनेर मलाई थाहा थिएन, एकदमै खुसी लाग्यो।
हाम्रो परिवारको चाहिँ मन एकदमै कमाले, सानो कुराले हामी चाहिँ छिटै इमोसनल हुन्छौँ। अनि मलाई चाहिँ यसरी क्यामेरामा आएर यसरी पोडकास्टहरू दिन पनि अलिक गाह्रो नै हुन्थ्यो। अनि पनि अब आफ्नो मनको कुराहरू यसो आफूले भन्न नसके पनि अब भिडियो मार्फत यो भिडियो चाहिँ अब बुवा मम्मीले पनि हेर्नुहुन्छ होला भनेर मैले चाहिँ यसरी गएर इन्टरभ्यूहरू पनि दिएर आएको थिएँ। त्यही हो, मलाई चाहिँ यो यसो आफ्नै भिडियो हेर्दा पनि म आफै पनि अझै पनि इमोसनल हुन्छु कि, त्यस्तो हुन्छु। तर त्यही हो, अब मम्मी बुवालाई राखेर एकचोटि हेराउने इच्छा थियो मेरो पनि होइन। आफूले बोल्दै गरेको कुराहरू कति कुराहरू बुवा मम्मीलाई नै अगाडि राखेर हेराउनु मन थियो।
मेरो रहर थियो अब कस्तो हुन्थ्यो नि पहिला चाहिँ अब मैले केही त्यस्तो केही गर्न सकेको थिइनँ नि त पहिला पहिला। अनि घरमै बस्थेँ, केही गर्न सकिन्थेँ। अनि म यस्तो हुन्छु भनेर मैले कहिले देखाउन पनि सक्दिनँ थिएँ नि त। बिस्तारै बिस्तारै अब म बिस्तारै बिस्तारै अब कता कता गएर बोल्न सक्ने भएँ, इन्टरभ्यूहरू दिन सक्ने भएँ। अनि बुवा मम्मीलाई पनि आफ्नो छोरीले यसरी बोलेको मलाई आफूसँगै राखेर हेराउन मन थियो के, त्यही भएर अनि आज चाहिँ हामी सँगै बसेर हेरेको थियो। ड्याडी पनि गाउँ जानुभएको थियो, आउनुभयो अनि सँगै बसेर हेरेको थियो। मम्मीलाई पनि राम्रै लाग्यो, ड्याडी नि इमोसनल हुनुभयो। ड्याडीलाई नि हाम्रो अझै पनि हामीले चाहिँ त्यो के अरे मैले चाहिँ त्यो बिदाई भएको दिन चाहिँ अझै बिर्सिन सकेको छैन। अनि घर पनि अझै हामी भर्खरै हिजो भर्खर बिदा गरेर जस्तो फिल हुन्छ मलाई नि। अनि त्यही कुराहरू चाहिँ अब मनमा लागेको कुराहरू त्यहाँ भनेको थिएँ। यहाँ बुवा मम्मीलाई पनि देखाउनु पऱ्यो के अरे आफ्नो छोरीले के कसरी गरिरह त्यो हेराउनु मन लागेको थियो आफूसँगै राखेर। आज त्यो पनि पुरा भयो होइन। अब बिस्तारै बिस्तारै कति कुराहरू रहरहरू सपनाहरू छ मेरो, जुन चाहिँ अब मेरो चाहिँ बुवा मम्मीले चाहिँ अब आफ्नो छोराछोरी चाहिँ राम्रो ठाउँमा पुगोस्, कसैको अगाडि शिर झुकाउन नपरोस् त्यस्तो चाहनुहुन्थ्यो पहिल्यैबाट होइन। अब गाउँबाट ल्याउनु भएको थियो, एकदम दुःख थियो नि त हामीलाई गाउँमा। अनि गाउँमाबाट सहर ल्याउनु भएको थियो। अनि सहरमा चाहिँ अब हाम्रो चाहिँ बुवा मम्मीको चाहिँ सपना थियो छोराछोरीको अलि राम्रो भएको हेर्ने सपना थियो। अनि बिस्तारै बिस्तारै ढिलो भयो नि, बिस्तारै बिस्तारै अब बुवा मम्मीको अलिकति नामहरू राखिदिने रहर थियो मेरो होइन। मान्छेको अरे तपाईँको छोरी यस्तो भन्ने रहर थियो, बिस्तारै बिस्तारै पुरा गरिरहेको छु। अब त्यही भएर चाहिँ यो पनि सँगै हेर्न मन लागिरहेको थियो मलाई, त्यही भएर कस्तो लाग्यो भनेर बुवा मम्मीलाई त्यो सोधेँ। धेरै इमोसनल नहुनु छोडिदिने कुरा, हामी चाहिँ छिटो इमोसनल हुने खालको परिवार छ, त्यही भएर मम्मीलाई राम्रो लाग्यो,
एकदमै राम्रो लाग्यो।
ड्याडीलाई पनि राम्रो लाग्यो। ड्याडी इमोसनल हुनुभयो, बोल्न सक्नु भएन, ड्याडीलाई गाह्रो भयो। त्यो हो, तपाईँहरूले नि हेर्नुभयो होला हाम्रो भ्लगहरू होइन, त्यो पोडकास्ट हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँहरूलाई पनि। कति धेरैजनाको मन छुयो, कति धेरैजनाको मन रुयो, कन्ट्रोल गर्न सकेन हामीले भन्दै हुनुहुन्थ्यो। यस्तै हो, मेरो त्यही भित्रको मनभित्रको कुराहरू चाहिँ मैले हजुरहरू सामु लिएर बोलेको थिएँ, आफूलाई लागेको कुराहरू होइन, त्यस्तो कुराहरू चाहिँ सेयर गरेको थिएँ। सो धेरैजनालाई चाहिँ मैले भावुक बनाएछु होइन, सबैजनाले मन पराइदिनु भएको थियो। अनि thank you so much हजुरलाई भन्न चाहन्छु। अनि बुवा मम्मीलाई नि आज मैले आफूसँगै राखेर हेर्ने मेरो एउटा रहर थियो, त्यो पनि पुरा भयो। अनि खुसी छु। अब बिस्तारै बिस्तारै फेरि राम्रो हुँदै जाओस् भन्ने एउटा छ। बुवा मम्मीलाई पनि यसो चिनाउन हुन्छ नि, आफ्नो छोराछोरीले यस्तो गरेछ भन्ने गाउँठाउँमा होस् भन्ने चाहिँ एउटा मेरो चाहिँ त्यो थियो, सानैबाट थियो, बिस्तारै बिस्तारै हुन्छ कि भन्ने एउटा सपना थियो मेरो, बिस्तारै बिस्तारै चाहिँ पुरा हुँदैछ। अब अझै पनि राम्रो होस् भन्ने चाहन्छु म चाहिँ। मम्मी ड्याडीलाई के बोल्नु छ लास्टमा?
बोल्नु छ अब के गर्नु, अब सबैले अब उसको धेरै पहिले अब बच्चादेखि नै धेरै उसलाई दुःख अब यस्तोमा अगाडि बढ्नु त खोजेको थियो, तर उसलाई अब त्यस्तो केही पनि थिएन, तर बच्चा जस्तै थियो। अहिले चाहिँ अब सबै बुझ्ने भयो। अब भए पनि हाम्रो लागि त, मेरो लागि त अब ऊ बच्चै हो, सबभन्दा कान्छी छोरी हो एकदमै। अब त्यही हो, सबैले माया गरिदिनु होला, त्यही हो ठुलो कुरा भनेको अब।
हाम्रो चाहिँ होल फ्यामिली नै एकदम के अरे इमोसनल टाइपको छ होइन। अनि त्यही भएर हामीले चाहिँ यस्तो भिडियोहरू खासै हेर्न पनि सक्दैन। अनि मैले चाहिँ देखाउन नि खोजिरहेको थिइनँ, म चाहिँ त्यो बोल्दा बोल्दा इमोसनल हुन्छु नि त यस्तो कुराले, अनि म खासै देखाउन पनि चाहेको थिएन। त्यो यसमा चाहिँ हाम्रो चाहिँ मनको कुराहरू धेरै खुल्याएको थियो। मेरो चाहिँ त्यो कस्तो लागेको थियो तपाईँहरूलाई, मेरो पोडकास्ट चाहिँ कस्तो लागेको थियो, मैले बोलेको शब्दहरू होइन। सो हामी चाहिँ त्यही क्याप्चर गरिरहेको थियौँ सबैजनालाई चाहिँ। मैले मेरो भिडियो अब यसरी म यसरी बोलेको अनि यसरी बाहिर गएर यसरी इन्टरभ्यूहरू दिएको त मेरो फ्यामिलीले देखेको थिएन नि त, अनि पहिलोचोटि नै हो यसरी म यसरी बाहिर मान्छेसँग यसरी बोलेको। अनि यस्तो देख्दा चाहिँ अलिकति फरक लाग्छ नि त। त्यसरी कहिले काहीँ गएर मैले बोलेको थिएन नि त त्यसरी, अनि त्यसरी बोल्दाखेरि चाहिँ अलिकति फरक लाग्छ। आफ्नो छोरीले यसरी बोलेछ भन्ने चाहिँ सबै आमा बाउलाई हुन्छ। सो त्यही हो, म पनि म चाहिँ लास्टै मलाई धेरैजनाले भन्नुहुन्छ एकदम छिटो इमोसनल हुने खालको रहेछ भनेर भन्नुहुन्छ। म अलिक त्यस्तै छु, एकदमै छिटो इमोसनल हुन्छ। अनि म मात्र होइन, हाम्रो घरमा चाहिँ सबैजना फ्यामिली नै त्यस्तो हुनुहुन्छ, अलिक इमोसनल हुने खालको हुनुहुन्छ, एकदमै मन कमालो सबैजनाको। त्यही भएर हामीलाई चाहिँ गाह्रो हुन्छ यस्तो हेर्दा, यसरी बोल्दाखेरि होइन। हामीले चाहिँ अब केही कुराले छुने कुरा गऱ्यो भने चाहिँ एकदम रुन आउँछ।
सो आजको भ्लग चाहिँ एकदमै इमोसनल भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। मम्मी बुवा कति धेरै इमोसनल हुनुभयो त्यही कुराबाट पनि थाहा हुन्छ आमा बुवा र छोरीप्रतिको माया उनीहरूको मनमा कति धेरै छ भनेर। म क्यामेरा पछाडि भएर पनि म हेर्नै सकिनँ, यति धेरै इमोसनल भएको। म त कसरी हेर्ने कसरी बस्ने, म त एकदमै आफ्नै मन भारी भएर आयो उहाँहरूको माया देखेर। एकदमै सेन्सिटिभ हुनुहुन्छ सोनियाको परिवार चाहिँ, अनि सोनिया पनि सो सानो सानो कुरामा एकदमै भकानेर रुनुहुन्छ। उहाँहरूलाई चाहिँ बिदाई गरेको पल याद आएछ। सो भ्लगै खिच्नै सकिनँ मैले चाहिँ, रोएको देखेर भ्लगै इन्ड गरिदिएँ। सो त्यही नै हो, आमा बुवा र छोराछोरीको माया भनेको आफ्नो छोराछोरी जस्तो सुकै भए पनि जे भए पनि माया कहिले पनि कम हुँदैन। आमा बुवाले गर्ने माया व्यवहार, चाहे बिहे गरेर गएको होस् या नहोस्, आफ्नो परिवारसँग होस् या टाढा होस्, माया कहिले कमी बेसी हुँदैन। तपाईँहरूले पनि देख्नुभयो आमा बुवाप्रतिको माया, आमा बुवाले गरेको माया। सो सोनियालाई चाहिँ एकदमै मायाले हुर्काएको, जुन मायामा चाहिँ सायद हामीलाई पनि हाम्रो आमा बुवाले गर्नुभएको थिएन होला। हामी किनभने त हामी सानै उमेरबाट बाहिर बाहिर हिँडेको हो होइन। त्यही भएर मम्मी बुवालाई चाहिँ एकदम ढुक्क छ हाम्रो मम्मी बुवालाई चाहिँ हाम्रो छोराछोरी स्ट्रङ छ भनेर। तर यहाँ चाहिँ सानैदेखि एक दिन पनि आफ्नो छोराछोरीलाई आफूबाट अलग नगरिकन बच्चैदेखि पढाएर हुर्काएर ठुलो बनाउनु भयो होइन। अहिले बिहे गरेर पठाउँदाखेरि आफ्नो सन्तान आफूसँग नहुँदाखेरिको पलहरू सम्झेर भए पनि कति धेरै रुनुभयो। सो त्यही नै हो, सोनिया चाहिँ एकदमै सोझो छ, लाठी छ भनेर भन्नुहुन्थ्यो है घर परिवारले, मम्मी ड्याडीले। तर आफ्नो छोरीले गएर त्यस्तो ठाउँमा क्यामेराको अगाडि यति धेरै कुराहरू गर्यो, यति बुझ्ने रहेछ मेरो छोरी, मेरो छोरी पनि यसरी अगाडि बढ्दो रहेछ भन्ने कुरा चाहिँ आज पहिलोचोटि सोनियाको मम्मी ड्याडीले देख्नु हुँदाखेरि उहाँहरू एकदमै धेरै इमोसनल हुनुभयो। जुन कुराले चाहिँ म पनि एकदमै एकदमै मन भारी भइरहेको छ, के बोल्ने के नबोल्ने। आजको भ्लग चाहिँ मैले सोचेको थिइनँ यस्तो बन्छ भनेर। खासमा हामीले चाहिँ मम्मी ड्याडीसँग रमाइलो कुराकानी गरेर भ्लग बनाऊँ न त भनेर सोचेको थियौँ, तर त्यो चाहिँ त्यसको उल्टो भयो क्या आजको भ्लग चाहिँ। अनि त्यही नै हो, आमा बुवाको माया होइन आफ्नो सन्तानप्रति। अब बिदाई गरेर दिएपछि कतिपय कुराहरूमा पहिला जस्तो हुँदैन। अब आफ्नै छोरीसँग भेट्न, आफ्नो छोरीसँग बोल्न पनि ज्वाइँको अनुमति लिनु पऱ्यो, ज्वाइँसँग सोध्नु पऱ्यो होइन। आफ्नै छोरीलाई आइज न है भन्न पनि आफ्नो ज्वाइँलाई पहिला भन्नु पऱ्यो, ज्वाइँ छोरीलाई पठाइदिनु पऱ्यो भनेर भन्नु पऱ्यो। सधैँ पहिलाको जस्तो हुँदैन। पहिला त आफ्नो छोरी आफ्नो हक हुन्थ्यो, अहिले आफ्नो हक अब ज्वाइँप्रति हुन्छ भन्ने भावनाले पनि उहाँहरूको मन भारी भएको हो। ठिकै छ, यस्तै हो जिन्दगी होइन। सबैले एक दिन न एक दिन आफ्नो माइत छोडेर जानै पर्छ, अब हाम्रो कल्चरै त्यस्तै छ होइन। सो मम्मी बुवा चाहिँ एकदमै इमोसनल हुनुभयो। नसोचेको भिडियो बन्यो आज चाहिँ। त्यही नै हो, सोनियाको मम्मी ड्याडीले कति माया गर्नुहुँदो रहेछ सोनियालाई भन्ने कुरा त तपाईँहरूले पनि महसुस गर्नु भइहाल्यो होला होइन। अनि आज चाहिँ हामी ड्याडीसँग भेटौँ। अब ड्याडी एकजना मात्रै छुट्नु भएको थियो हिजो हाम्रो घरमा प्रोग्राम भएको थियो, ड्याडी एकजना छुट्नु भएको थियो, त्यही भएर चाहिँ आज ड्याडीसँग भेटौँ, सँगै बसेर खाना खाऊँ भनेर ड्याडीले बोलाउनु भएको थियो। अनि पोडकास्ट भिडियो गरेको भन्थ्यो, कस्तो छ खै देखाउ न भनेर पनि भनिरहनु भएको थियो। अनि त्यही भिडियो देखाउने क्रममा नै आज उहाँहरू धेरै इमोसनल हुनुभयो। छोरीप्रतिको माया उहाँहरूको मनमा यति धेरै रहेछ, कति धेरै रहेछ भन्ने कुरा मैले पनि आज आफ्नै आँखाले देखेँ। भन्न त सोनियाले भनिरहेको हुन्थ्यो है, मेरो मम्मी ड्याडीले चाहिँ एकदमै माया गर्नुहुन्छ, मेरो मम्मी ड्याडी जस्तो चाहिँ कोही छैन भनेर। आज देखेँ पनि आफ्नै आँखाले है। यति धेरै माया, यति धेरै माया देखेर म चाहिँ आफैले के बोलौँ के नबोलौँ भइरहेछ। आजको भ्लग चाहिँ के भयो भन्ने कुरा नै म आफै फिल गर्नै सकिरहेको छुइनँ है। कस्तो सोचेको थिएँ, के भइरहेको छ यो भ्लगमा भन्ने कुरा पनि म फिलै गर्न सकिरहेको छुइनँ। सो तपाईँहरूले पनि बुझ्नुभयो होला। अनि त्यही नै हो, आफ्नो छोरीको भविष्य राम्रो हेर्ने चाहना हरेक आमा बुवाको हुन्छ। सोनियाको पनि धेरै सपनाहरू छ, आफ्नो आमा बुवाको नाम राख्ने, आफ्नो आमा बुवाको लागि एकदमै धेरै कुराहरू गर्ने होइन, आफ्नो भविष्य एकदमै राम्रो बनाउने, अब अरूको अगाडि यसको छोराछोरीले केही गर्न सकेन है भन्ने नहोस् भन्ने सोचमा उसले एकदमै धेरै मेहनत गरिरहेको हुन्छ। चाहे भ्लगको लागि होस्, टिकटकको लागि होस् या अरू नै हाम्रो अनलाइनको कामको लागि होस्, उसले चाहिँ एकदमै मेहनत गरिरहेको हुन्छ। सो उसको मेहनत देखेर म पनि एकदमै प्राउड फिल गर्छु। मेरो वाइफ चाहिँ यति धेरै मेहनतिलो छ, यसरी यति धेरै बुझ्ने छ, यति धेरै म्याच्योर हुँदै गएको छ भनेर। पहिला चाहिँ कति कुरामा म्याच्योर थिइनँ। अनि उहाँको मम्मी ड्याडीले पनि भन्नुभएको छ, तपाईँहरूले सुन्नु नै भयो होला है, छोरी सानो बच्चै लाग्थ्यो, यति धेरै बुझ्ने रहेछ भनेर भन्नुभएको। त्यही नै हो, मैले पनि उसलाई सानै सोध्थेँ, अनम्याच्योर सोच्थेँ होइन, कति कुरामा अबुझ सोच्थेँ, तर धेरै कुरामा बुझ्ने भएको देखेर म पनि सरप्राइज भइरहेको छु क्या, यति धेरै बुझ्ने, यति धेरै कुराहरू गर्न सक्ने रहेछ मेरो वाइफ पनि भनेर। अनि अब चाहिँ यो कुराहरू चाहिँ मम्मी ड्याडीलाई चाहिँ मन दुख्ने, मम्मी ड्याडीको चाहिँ मन रुने यस्तो सेन्सिटिभ कुराहरू चाहिँ म गर्दिनँ भनेर सोचिरहेको छु। रियल लाइफमा पनि अनि भ्लगमा पनि यस्तो कुराहरू चाहिँ सकेसम्म नगर्ने कोसिस गर्नेछु, किनकि उहाँहरूको मन एकदमै सानो छ, यस्तो कुराहरूलाई ह्यान्डल गर्न सक्नुहुन्न। त्यही नै हो गाइस, आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। सो आजको लागि यति नै, हामी फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ।